हेलो एभ्रिवान, नमस्ते। फेरि पनि आइसकेको छु म चाहिँ मिनी भ्लग लिएर। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँ चाहिँ सुँगुरको खुट्टा काटकुट गरेर राखिदिइसक्नु भएको छ बुढाले र मसला पिसेर पनि रेडी छ। अनि यता चाहिँ म चाहिँ प्याज लाएर पनि प्याज भुटिरहेको छु र प्याज रातो रातो भएपछि चाहिँ अहिले चाहिँ म यो मासु लगाइदिइसकेको छु कराईमा। अनि एकछिन चलाएर अहिले चाहिँ स्वाद अनुसार निमक र स्वाद अनुसार बेसार लाउँदैछु र थोरै मसला पनि लाउँदैछु। अनि बेसार निमकहरू लगाइसकेर चाहिँ एकछिन यसरी चलाएर भुट्ने र एकछिनको लागि छोपेर राखिदिने, एकदम कम्ती आगो लाएर भुट्ने यसलाई चाहिँ। र फाइनली यतिको भइसकेपछि चाहिँ अहिले चाहिँ बारी आयो मसलाको। मसला पनि लगाइदिइसकेको छु मजाले मसला लाग्ने गरी चलाएर चाहिँ। अनि फेरि पनि एकछिन छोपेर राखिदिने। फाइनली मेरो चाहिँ सुँगुरको खुट्टा चाहिँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ म चाहिँ कोलको चिप्स पनि बनाउँदैछु। र कोलको चिप्स कस्तो हुन्छ थाहा छैन हो, पहिलोचोटि यो पनि मैले ट्राई गरिरहेको छु। मलाई चाहिँ यस्तो नयाँ नयाँ रेसिपीहरू ट्राई गर्नु चाहिँ एकदमै राम्रो लाग्छ नि त। अब नजानेको, कहिले नगरेको रेसिपी चाहिँ ट्राई गरिरहेको छु म। चिप्स चाहिँ यतिको फ्राई भइसकेको छ र भेटौँला अर्को नेक्स्ट भ्लगमा। अहिलेलाई बाई।